ल, सबैलाई मेरो हार्दिक नमस्कार। अब प्रविधि र विद्युतको आपूर्तिले धोका दियो भनेदेखि त हाम्रो कार्यक्रम अझ हुन्छ होला।
हजुर।
अब सबभन्दा पहिले साउन भनेको के हो त्यो बुझ्न पर्यो। अब संस्कृत भाषामा श्रावण, श्रावणलाई नेपालीमा सावन अथवा साउन, श्रावण, सावन, साउन भनेर भनिन्छ। श्रावण भनेको के हो त भने 27 नक्षत्र मध्ये चन्द्रमा श्रवण नक्षत्रको नजिकमा गएर आफ्नो 16 कलाले पूर्ण भएको दिनलाई श्रावण शुक्ल पूर्णिमा भन्दछ। र त्यो श्रावण शुक्ल पूर्णिमाको नाउँबाट त्यो मास, मास भनेको चन्द्रमा पनि हो, महिना पनि हो, त्यो मास त्यो महिनाको श्रावण भनेर नाम रहेको छ। र सौर्यमण्डलका अधिपति सूर्य 12 महिनामा एउटा एउटा राशिमा गएर बस्छ र सूर्यले एउटा राशिबाट अर्को राशिमा सङ्क्रमण गरेको अथवा सर्ने दिनलाई सङ्क्रान्ति भन्दछ। त्यही कारणले साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति पनि भन्दछ, किनभने श्रावण अथवा साउने सङ्क्रान्तिको दिनमा सूर्यले मिथुन राशिबाट कर्कट राशिमा सङ्क्रमण गर्दछ, सर्दछ। अनि साउने सङ्क्रान्ति र कर्कट सङ्क्रान्ति। अनि फेरि कर्कट राशिको स्वामी कुन हो त? नवग्रह मध्ये चन्द्रमा। चन्द्रमा भनेको के हो? जलतत्व। जल भनेको के हो? अमृत तत्व। अमृत भनेको देवी देवताहरूले पिउने पेय पदार्थ भन्ने पनि हुन्छ। तर अमृतको अर्थ मृत भनेको मरेको, अमृत भनेको नमरेको, अमरत्व। त्यही कारण हामी मृत्युर्मा अमृतम गमय भनेर भन्दछौँ। भने चन्द्रमा भनेको जलतत्व, जलतत्व भनेको अमृत तत्व।
हजुर।
जुन अमृत हो चिरस्थायी हुन्छ। र भगवान शङ्कर भोलेनाथ कस्तो हुनुहुन्छ त? महामृत्युञ्जय हुनुहुन्छ। मृत्युलाई पनि जित्न सक्ने, कालकुट विषलाई पनि पचाउन सक्ने। किन भने शिवको बीज हो बम। बोल्दाखेरि बम भन्ने, लेख्दाखेरि ओम भन्ने। त्यो महाप्रलयको महानिशामा केवल शिवको मात्रै अस्तित्व बाँकी रहन्छ त्यो महानिशामा। अहिले पश्चिमाले पनि के भने ब्ल्याक होल भने नि, ब्ल्याक होल भन्दाखेरि हामी ओहो भनेर चाहिँ छक पर्छौँ।
हजुर।
तर महाप्रलयको महानिशा त्यो ब्ल्याक होल भन्दाखेरि क्या हो क्या हो भन्छौँ हामी।
हजुर।
त्यसमा भगवान शङ्कर भोलेनाथ बम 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 भन्ने बम बीजको नादबाट ताण्डव नृत्य गर्नुहुन्छ।
ए हजुर।
किन भगवान शिवले मृत्युलाई जित्नुभयो त महामृत्युञ्जय हुनुभयो, कालकुट विषलाई किन पचाउनु भयो भन्दाखेरि शिवको बीज नै ओम बीज हो। अब त्यो ओम भनेको जलतत्व। त्यही कारणले भगवान शिवले आफ्नो मस्तकमा चन्द्रमालाई धारण गर्नुहुन्छ। त्यसैले शशाङ्क शेखर, चन्द्रशेखर भनेर भनेको छ। अनि भगवान शिव स्नान प्रिय, जति नुहाइदियो त्यति चाहिँ नै खुसी हुन्छ भगवान शिव स्नान प्रिय।
हजुर।
अनि फेरि अर्को शिवलाई मूर्तिमा पूजा गर्ने कि लिङ्गमा पूजा गर्ने? मूर्तिमा पनि पूजा गरिन्छ, तर शिवलाई पूजा गर्ने लिङ्गमा हो। लिङ्ग भनेको के हो त भने प्रकृति पुरुषात्मकम जगत भनेको छ। यो जगत भनेको प्रकृति र पुरुषले युक्त छ भने प्रकृति भनेको स्त्री तत्त्व, पुरुष भनेको पुरुष तत्त्व। प्रकृति भनेको चाहिँ नेगेसन, नेगेटिभ, स्त्री तत्त्व। पुरुष भनेको पोजिसन, पोजिटिभ, त्यो पुरुष तत्त्व। त्यस कारणले चाहिँ नि प्रकृति पुरुषात्मकम जगत भनेको जुन दर्शन हो त्यसलाई मूर्त रूपमा दिनको लागि शिवलिङ्ग बनाएको छ।
हजुर।
शिवलिङ्ग जलहरी भन्छौँ हामी, त्यो योनि हो।
हजुर।
महिलाहरू प्रजननशील हुनुपर्छ, उर्वरशील हुनुपर्छ। जस्तो साउनमा बालुवामा घाँस उम्रन्छ र बालुवामा घाँस उम्रँदैन, बालुवामा कुनै खेती पनि हुँदैन। असारमा भन्दा साउनमा चाहिँ घाँस फलाउँछ धेरै, घाँस भनेको हरियो हुन्छ। त्यस कारणले अब हामी षड्कोण बनाउँछौँ। षड्कोणमा तलबाट माथि फर्किएको त्रिकोण, माथिबाट तल फर्किएको त्रिकोण कुन रङको बनाउने त?
हजुर।
तलबाट माथि फर्किएको त्रिकोण हरियो वर्णको बनाउने, माथिबाट तल फर्किएको त्रिकोण सिन्दुर रङको बनाउने, ओरेन्ज कलरको भने तलबाट माथि फर्किएको त्यो धरती हो, तन्माता पृथ्वी। माथिबाट चाहिँ तल फर्किएको चाहिँ देव अथवा आकाश पुरुष तत्त्व हो। त्यही महिलाहरूले प्रजननशील बनाउनको लागि, उर्वरशील बनाउनको लागि साउन महिनामा हरियो वस्त्र लगाउने, हरियो चुरा लगाउने, हरियो टीका लगाउने
हजुर।
प्रचलन यसरी व्याप्त भएको छ। र यसको वैज्ञानिक कारण यो हो। त्यस कारणले म फेरि भन्छु, साउन महिनामा सूर्य कर्कट राशिमा बसेको हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमा भनेको जल तत्त्व हो, जल भनेको चाहिँ नि अमृत तत्त्व हो। अनि चन्द्रमालाई अमृत तत्त्व भएको हुनाले शङ्कर भोलेनाथले आफ्नो मस्तकमा धारण गर्नुहुन्छ चन्द्रशेखर, शशाङ्क शेखर।
हजुर।
अनि शिवको चाहिँ नि पूजा साउनको महिना, यसको चाहिँ वैज्ञानिक अर्थ यो हो। अब यहाँहरूको केही क्वेरी छ भने भन्नुहोस्, त्यसपछि हामी बढी कुरा गरौँ।
हजुर। अब बुबा यो महिनामा चाहिँ अब हाम्रो माता पार्वतीको प्रसङ्ग पनि जोडिन जान्छ होइन? अब यो महिनामा यो महिनाको साउनको सोमबारको पनि धेरै इम्पोर्टेन्स छ भनेर हामी बुझेका छौँ, सबैजनाले व्रत बस्नुहुन्छ। अनि यो कुरामा पनि प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
सोमबार भनेको त चन्द्रमाको बार हो नि त। अब श्रावण महिना पनि चन्द्रमाको महिना, सोमबार भनेको पनि सोम भनेको चन्द्रमाको दिन भएको हुनाले श्रावण महिनामा खास गरिकन महिलाहरूले व्रत बस्ने। फेरि महिलाले, श्रीमतीले व्रत बस्ने, श्रीमानले व्रत नबस्ने किन?
हजुर।
अहिले उल्टो बुद्धि आएको छ। तर कुरा के हो भने पुरुषले आफ्नो कमजोरी, आफूलाई कमजोर कहिले पनि ठान्दैन। त्यो पुरुष मानसिकता हो। पुरुषले म कमजोर छु भन्न थाल्यो भने त्यो पुरुष त सिद्धियो, पुरुषत्व।
हजुर।
आफूलाई कमजोर कहिले पनि ठान्दैन। अहिले पनि बहुपत्नी प्रथा थियो, अहिले पनि यदाकदा बहुपत्नी प्रथा छ भने जुन महिलाले प्रजनन गराउन सक्यो, जुन महिलाले छोरा जन्माउन सक्यो, त्यो परिवारमा, त्यो समाजमा उसको वर्चस्व हुन्छ। त्यसकारण भगवान शिवको आशीर्वादबाट, वरदानबाट मैले सुस्वास्थ्य लाभ गर्न सकौँ, मैले गर्भाधान गरेर छोरा जन्माउन सकौँ, म उर्वरशील होस्, म प्रजननशील होस् र मैले आफ्नो श्रीमानलाई आफूप्रति आकर्षित गराउन सकौँ, म पुत्रवती हौँ, म सौभाग्यवती हौँ। सौभाग्यवती भनेको कसलाई भनिन्छ? विवाह नगरेको कन्याकुमारीले सौभाग्यवती भनिँदैन। श्रीमान नभएको एकल महिलालाई पनि सौभाग्यवती भनिँदैन। बिहा भएको र श्रीमान पनि भएको त्यस्तालाई सौभाग्यवती महिला। र सौभाग्यवती मात्रै भएन, श्रीमान मात्रै भएर भने त्यो पुत्रवती हुन पर्यो, पुत्रवती हुन पर्यो। र उहिले उहिले के चलन थियो भने अब हिन्दूहरूको 16 संस्कार, अहिले हिन्दूले त 16 संस्कारै मान्दैन। 16 संस्कारलाई जसले मान्दैन त्यो त्यो पापी। अहिले त जन्म्यो, न्वारण गर्यो, छैटी पनि गर्दैन, न्वारण गर्यो, पास्नी गर्यो, व्रतबन्ध गर्यो, गुलियो चोलो दियो, बिहा गर्यो, मृत्यु संस्कार, 5वटा संस्कार मात्रै मान्यो, 11वटा संस्कार मानेको छैन। त्यही कारण अहिले जसले आफूलाई हिन्दू भन्छ ती म्लेच्छ भए, ती पापी भए। अघि चाहिँ नि गर्भाधान भएको 2 पुगेर 3 महिना लागेपछि त्यो भ्रूणमा अवयवहरू, अङ्ग प्रत्यङ्गहरू त्यहाँ प्रकट। त्यस कारणले त्यो लिङ्ग बन्ने हो कि योनि बन्ने हो। कुनै औषधिको प्रयोग बिना, कुनै औजारको प्रयोग बिना बाहिर स्वाहा स्वाहा गरेको छ, त्यसलाई पुंसवन भन्ने संस्कार हुन्छ। त्यो गर्भधारण गरेको 2 पुगेर 3 महिना लाग्ने पुंसवन भनेको त्यो भ्रूण, त्यो पुन भनेको पुरुष हो, छोरा होस् भने। त्यस कारणले यो चाहिँ समाज चाहिँ कुनै बेला यो मातृसत्तात्मक थियो, कुनै बेला अहिले आयो नि त नेपालमा पनि आमाको नागरिकता दिने उहिले पनि थियो नि त। आदिम साम्यवाद, आमाबाट चल्थ्यो वंश परम्परा, त्यो मातृसत्तात्मक थियो। अहिले पनि भारतको आसामतिर जाने मातृसत्तात्मक छ, तर पछि पुरुष पुरुष आइकम महिलाले पनि पुरुषलाई चाहे छोरालाई चाहे पुंसवन त्यस्तो किसिमको संस्कार हुन्थ्यो।
हजुर। हजुर। हजुर, हजुर।
त्यस कारणले महिलाहरू पुत्रवती होस्, प्रजननशील होस् भनेर साउनमा शिवको आराधना गर्ने, सोमबारको दिनमा आराधना गर्ने हाम्रो परम्परा यो हो।
हजुर।
यो विज्ञान पनि हो, मनोविज्ञान पनि हो।
हजुर। यो हाम्रो साउन महिनामा मासु माछा पनि धेरैजनाले बार्नुहुन्छ। यसबारेमा पनि खासमा के होला कारणहरू, यसबारेमा पनि हजुरले के बताइदिनु।
अब माछा मासु भनेको आमिष भोजन, त्यो पचाउन नसकिने भोजन।
हजुर। हजुर।
अब यो फेरि साउन भनेको त मैले अघि नै भने गर्मी, रोग कीटाणुहरू सबलाउने, अनि माछा मासु त पचाउन सक्दैन, पचाउन नसक्ने हुनाले अब आमिष भोजन, माछा मासु नखाने, गरुङ्गो पदार्थहरू पनि नखाने, सात्विक पदार्थहरू चाहिँ खाने भनेर आमिष भोजन गर्न लागे।
हजुर। अनि बुबा, अब यहाँ शिवजीको कुरा हुँदै थियो। खासमा शिवजी भनेको कल्याण हो भनेर हामी सुन्दछौँ। शिवजी कै प्रसङ्ग चल्दाखेरि मेरो एउटा जिज्ञासा, शिवजी चाहिँ कस्ता देवता हुन् भनेर पनि यो बारेमा अलिकति प्रकाश पारिदिन अनुरोध गर्दछु।
अब यसमा भारतका एकजना विद्वान, उहाँको नाम के हो, नाम भन्नु भएन उहाँले, यदुवंशी। यदुवंशी भनेको एउटा चाहिँ उपनाम हो, डाक्टर यदुवंशी। उहाँले शैव मतको बारेमा विद्यावारिधि PhD गर्नुभएको रहेछ।
हजुर।
विद्यावारिधिको थेसिस शैव मत बिहार राष्ट्रभाषा परिषदले प्रकाशित। बिहार राष्ट्रभाषा परिषद भनेको नेपालको प्रज्ञा प्रतिष्ठान छ, त्यसले छपाएको छ।
हजुर। हजुर।
त्यसमा के भन्छ त भने उहाँको पिएचडीको थिम ऋग्वेदको रचनाकालभन्दा पछि र यजुर्वेदको रचनाकालभन्दा अगाडि बिचको समयमा वैदिक रुद्र देवतासँग हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जातिले उपासना गर्ने देवताको समन्वय भयो र त्यसको परवर्ती विकसित रूप शैव मत हो भनेर उहाँले भन्नुभएको छ। भन्दाखेरि शैव मतमा आर्य र आर्यतर, आर्य र आर्यतरको समन्वय भयो। जस्तो ऋग्वेद भन्छौँ, ऋग्वेदमा शिव शब्दको उल्लेख छैन, यो त शिष्ण देवता भनेको छ। जस्तो अहिले हामीले लिङ्ग सार्वजनिक ठाउँमा लिङ्ग भन्न सक्छौँ नि त, लिङ्ग भन्दाखेरि हामीलाई लाज हुँदैन, तर संस्कृतिको लिङ्गलाई नेपाली भाषामा के भन्छ त्यो भन्न हामी सक्दैनौँ, लाज हुन्छ। त्यसै शिष्ण भनेको अहिले संस्कृतिको लिङ्गलाई नेपालीमा के भन्छ, शिष्णको अर्थ त्यो शिष्णदेव, मा शिष्णदेव अपि गुरुरितम न, त्यो शिष्णदेव त्यो लिङ्ग पूजाबाट न हामी गुरुरितम कल्याण हुँदैन भनेर लिङ्ग पूजाको निन्दा गरेको छ। त्यहाँ शिव शब्दको उल्लेख छैन, रुद्र देवता भन्छ।
हजुर। रुद्र देवता, हजुर।
तर जब ऋग्वेदको रचनाकालभन्दा पछाडि यजुर्वेदको रचना भयो अनि शुक्ल यजुर्वेद शुक्ल यजुर्वेदको रचना भयो, त्यसमा शिवतनु रुद्रतनु, त्यो रुद्र उग्र मात्रै होइन, त्यो कल्याणकारी पनि छ भन्ने आयो। शिवतनु रुद्रतनु भन्ने आयो। आज लिङ्ग पूजाको त्यहाँ मान्यता छैन र संस्कृत वाङ्मयमा लिङ्ग पूजाको परम्परा कहिलेदेखि विकसित भयो भने महाभारतमा उपमन्युले अनि लिङ्ग स्थापना शिवको पूजा गरे भने। हुन त रामायणमा भगवान रामले बालुवाको रामेश्वर शिवलिङ्ग बनाए भन्ने भयो। अनि महाकाव्य कालमा आएपछि अनि बल्ल लिङ्ग पूजाको प्रारम्भ चाहिँ भयो भन्ने। अब नेपालको चाहिँ नि कुरा गर्ने हो भने पनि यावत खण्ड पुराण, नेपाल महात्म्य, गोपाल वंशावली, भाषा वंशावलीमा
हजुर।
भगवान कृष्णको साथमा मथुरा वृन्दावनबाट आएका गोपालहरूको गाई, दुधालु गाईले दुध चढाएको हुनाले भगवान पशुपतिनाथ उत्पन्न भयो भन्ने छ। र स्वयं पशुपतिकै नाउँबाट प्रकाशित भएको, रचना भएको, प्रकाशित भएको पशुपति पुराणमा त्यसो भन्दैन। पशुपति पुराणले के भन्छ त भन्दाखेरि मैले यो श्लेषमान्तक वन, यो लप्सीघारीमा मृग स्वरूपले विचरण गर्नेछु, अनि यो श्लेषमान्तक वन लप्सीघारीको मृगस्थली भन्ने नाम रहनेछ। अनि कालान्तरमा मेरो मृग स्वरूप शिलातनु ढुङ्गाको शरीर भएर बस्नेछ र बागमतीको किनाराको बालुवा पस्रेपछि म्लेच्छ भक्तहरूले मेरो सेवा गर्नेछन् भनेर। त्यो म्लेच्छ भक्त भनेको किराँत।
किराँत हजुर।
अब त्यो चाहिँ नि देवता कहाँ छ? त्यो हरिणेश्वर। अहिले पशुपति आर्यघाटमा हामी विरूपाक्षको मन्दिर, विरूपाक्षको मन्दिर भन्छ, त्यो विरूपाक्षको मन्दिर होइन, त्यो हरिणेश्वरको मन्दिर हो। त्यो हरिणेश्वरको ढुङ्गाको मूर्ति छ र त्यो चाहिँ नेपाली प्रस्तर कलाको पहिलो उन्मेष हो।
ए हजुर। हजुर।
पुरा अङ्ग प्रत्यङ्ग बनाएको छ, रेखाङ्कन मात्रै छ, त्यसको छेउतिर मात्रै अहिले विरूपाक्ष राखेको छ त। र शिलातनु, शिलाको शरीर हुनेछु, बागमतीको किनाराको बालुवा खसेर उत्पन्न हुनेछ, म्लेच्छ भक्तै सम्पूज्यते, म्लेच्छ भक्तहरूले मेरो सेवा गर्नेछ भनेर भनेको छ।
हजुर।
त्यस कारणले अब शैव मतमा आर्य अनार्य संस्कार र संस्कृतिको समन्वय पाइन्छ। त्यो समन्वय भएको हुनाले यसले कल्याण भनेको, त्यहाँ द्वन्द्व छ, द्वन्द्व भएदेखि अकल्याण हुन्छ, सङ्घर्ष हुन्छ।
हजुर।
समन्वय भएपछि कल्याण हुन्छ।
हजुर।
आर्य आर्यता, जस्तो अब अहिले गोसाइकुण्ड भने संस्कृत भाषाको नाम, नेपाली भाषामा प्रकट, तर नेपाल भाषामा गोसाइकुण्ड भन्दैन, शिव सिलु तीर्थ, सिलु सिलु तीर्थ भन्छ।
हजुर।
सिलु भनेको के हो त? शिवको सि, लुतीको लु, शिव लुती, शिवले लुती स्नान गर्ने। शिव भनेको संस्कृत भाषाको शब्द, लुती भनेको प्राचीन किराँत भाषाको शब्द, वर्तमान नेपाल भाषा। लुती भनेको स्थान, शिव लुतीको शिवको सि, लुतीको लु सिलु।
ए हजुर।
भाषा मिले नि त, संस्कार मिल्यो।
हजुर।
अब त्यो गोसाइकुण्डमा जनै पूर्णिमामा मेला भर्न जनै फेरि बाहुन छेत्री पनि जान्छन्, तामाङका झाँक्री पनि ज्ञानको रिन्यू रिचार्ज गर्न जान्छ, रमिता हेर्ने चाहिँ पर्यटक चिका तोरिनु पनि जान्छ, पर्यटक पनि जान्छ।
हजुर। हजुर।
हाम्रो भाषा मिल्यो, संस्कार मिल्यो, संस्कृति मिल्यो, आफ्नो मनको भावना व्यक्त गर्ने तीर्थस्थल पनि। त्यस कारणले द्वन्द्व नभइकन समास भएको हुनाले, समन्वय भएको हुनाले अनि शिव कल्याणकारी भनेको कारण।
हजुर।
र शिवमा चाहिँ अहम छैन, शिवमा अहम छैन, किनभने दुःख जति आफूले बचाउने, सुख जति लोकको कल्याणमा लगाउने, त्यसो भए शिवमा अहम छैन।
हजुर।
खरानी घस्ने अनि बाघको छाला लगाउने, भिक्षा मागेर खाने,
हजुर।
तर अरूलाई चाहिँ दिने उपकार गर्ने,
हजुर।
अरूलाई दिने त्यागको भावना छ, त्यागको भावना।
हजुर। हजुर।
त्यस कारणले कल्याणकारी भनेको कारण त्यो।
हजुर। अनि बुबा, यता हाम्रो हजुरले यो खरानी धस्ने कुरा गर्नुभयो, यसबाट मलाई के याद आयो भन्दाखेरि शिवजीको टिका भन्नाले त्रिपुण्ड लाउने भनेर भनिन्छ होइन, तर मेरो जिज्ञासा चाहिँ के छ भन्दाखेरि यो त्रिपुण्डको खासमा अर्थ के हो, यो तिनवटा धर्काको के अर्थ छ कि बाबा, यसबारेमा प्रकाश पारिदिन अनुरोध गर्दछु।
अब खरानीको एउटा भौतिक कुरो के भने गृहस्थी ब्राह्मणको जल स्नान, गृहस्थी ब्राह्मणले जल स्नान गर्नुपर्छ, तर सन्यासीको जल स्नान होइन, भस्म स्नान।
हजुर।
अब नुहाएन भने त शरीर चिलाउँछ नि त, दिनदिनै नुहाउनु पर्यो।
हजुर।
तर खरानी घसिदिएपछि ब्याक्टेरियाहरू सबै शान्त हुन्छ। अनि हाम्रो चाहिँ शरीरका जुन जुन प्वालहरू हुन् खरानीले त्यसले टालिदिन्छ, टालिदिएपछि त्यसले जाडो हुँदैन।
हजुर। हजुर।
खरानी घसेपछि जाडो पनि हुँदैन, अझै चिसोमा नुहाइरहनु पनि परेन, एउटा भस्म स्नान त्यो भयो। अर्को कुरो भस्म भनेको के हो त? थलमिति भस्म, थल भनेको पृथ्वी भस्म हो, जलमिति भस्म, जल पनि भस्म हो, अग्नि रीति भस्म, अग्नि पनि भस्म हो, वायु रीति भस्म, वायु पनि भस्म हो, पञ्चतत्व सबै भस्म हो। भस्म भनेको के हो त? शून्य हो। त्यो शून्यताको प्रतीक। शून्यता कसले धारण गरेको छ त? शून्यता कसले धारण गरेको? शिवजीले धारण गरेको छ।
हजुर।
अब आयो त्रिपुण्डको कुरा। मानिसलाई केले पिरेको छ? तिनवटा कुराले पिरेको छ।
हजुर।
आध्यात्मिक ताप, आधिदैविक ताप, आधिभौतिक ताप। आध्यात्मिक भनेको आत्मा परमात्माको कुरा होइन यस सन्दर्भमा। जस्तो विषयमा प्रसङ्गले अर्को अर्थ नलाएमा यो आइनमा यो भन्ने बुझ्नुपर्छ भने आध्यात्मिक ताप भनेको आत्मा परमात्माको कुरा होइन कि आत्मा नि एव आफैबाट आफूलाई दुःख भएको छ भने आध्यात्मिक ताप। अधिदैविक ताप प्रकृति प्रकोपलाई दैवी प्रकोप पनि भन्छन्।
ए हजुर।
प्राकृतिक कोपबाट जुन दुःख भएको छ भने त्यो अधिदैविक ताप। भौतिक भनेको यो पदार्थ भनेको होइन, भौतिक भनेको भूत, भूत भनेको प्राणी, प्राणीबाट आफूलाई दुःख भएको छैन आधिदैविक आधिभौतिक ताप। मान्छे मै हुँ बाटो टाठो, मै हुँ प्राध्यापक डाक्टर, मै हुँ राजा, मै हुँ मन्त्री भन्छ, तर चाहिँ लामखुट्टे टोक्यो भने इन्सेफेलाइटिस हुन्छ, मरिहाल्छ।
हजुर।
अहिले डेङ्गु कहाँबाट भयो? लामखुट्टेले भने मान्छे बलियो कि लामखुट्टे बलियो?
हजुर।
भौतिक प्राणीबाट भएको थियो आधिदैविक आधिभौतिक। आफैबाट आफूलाई भएको दुःख आध्यात्मिक ताप, प्रकृति प्रकोपबाट भएको चाहिँ दुःख आधिदैविक ताप, प्राणी जगतबाट भएको दुःख अनि आधिभौतिक ताप। त्यो त्रिविध ताप, त्रिविध तापलाई एउटा त्रिशूलको रूप लिएको छ। त्रिशूल भनेको एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो। त्रिशूलको तिनवटा चुच्चो के भयो त?
हजुर।
आधिदैविक ताप, आध्यात्मिक ताप, आधिदैविक ताप, आधिभौतिक ताप। त्यसलाई त भगवान शिवले आफूले धारण गर्नुभएको छ, जगतलाई बिर्न दिएको छैन। त्यस कारणले दुःख जति आफूले पचाउने, सुख जति जगतको हितमा लगाउने। त्रिपुण्ड भन्नु, त्रिशूल भन्नु, त्यो चाहिँ त्रितापको सिम्बोलिक रिप्रेजेन्टेसन। र भस्म भनेको शून्य,
हजुर। हजुर।
त्यो शून्य सत्य के हो त? सत्य भनेको शून्य हो।
हजुर।
त्यो शून्यता, त्यो शून्य शिवले धारण गर्नुभएको छ।
हजुर।
त्यसको आध्यात्मिक अथवा दार्शनिक व्याख्या यो हो।
हजुर। हजुर। हजुर बुबा, धेरै धेरै धन्यवाद। अब कार्यक्रम चल्दै जाँदा हाम्रो सहभागी मित्रहरूको, आदरणीयज्यूहरूको केही प्रश्न छ भने कृपया राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कसैले के भन्न मन छ, के प्रश्न सोध्न मन छ हाम्रो डाक्टर साहबसँग छ भने आफ्नो हात उठाएर क्रमशः आफ्नो कुरा राख्नु भएको हुन्छ, माइक अनम्युट गरेर। हाम्रो राम अर्यालज्यूले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर आफ्नो प्रश्न राख्नुहोला।
नमस्कार, सुनिया छ?
हजुर सुनेको छु।
हजुर, सुनिएको छ।
सुनिया छ, खुसी लाग्यो। अब नेपाललाई एउटा आध्यात्मिक इस्टर्न रिलिजियस यो हब भनेर हामीले चिनाउने के के चाहिँ कसरी चाहिँ हामीले चिनाउने होला बाहिर?
भन्ने मलाई एउटा कता कता जिज्ञासा आउँछ। नेपाललाई आध्यात्मिक अथवा रिलिजनको चाहिँ एउटा पवित्र स्थल भनेर हामीले पशुपति, लुम्बिनी, गौतम बुद्ध यो त भन्छौँ, तर यो धार्मिक उसमा चाहिँ यो केन्द्रबिन्दु नै हो विश्वको भनेर हाम्रा त्यस्ता चाहिँ केही अध्ययनहरू होलान्, मेरो जिज्ञासा हो।
हस्, धन्यवाद।
अब हामी कस्तुरी जस्ता भएका छौँ अहिले। कस्तुरीको नाभिमा सुगन्ध हुन्छ,
हजुर।
तर यो सुगन्ध कहाँबाट आयो भनेर सुगन्ध चाहिँ नि सुँग्दै हिँड्छ कस्तुरीले, अनि सिकारीको फन्दामा पर्छ। हामीलाई हाम्रो देश नेपालको महत्त्व नै थाहा छैन। हाम्रा थिति परम्पराहरू, यहाँको शिव तत्त्वको बारेमा हामीलाई थाहै छैन। आजभन्दा केही वर्ष अगाडि अमेरिकाका राष्ट्रपति बाराक ओबामा छँदाखेरि अस्ट्रेलियामा G20 20वटा शक्ति राष्ट्रहरूको शिखर सम्मेलन भयो। त्यो शिखर सम्मेलनमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम देश, अहमद भनेको इस्लाम, उसले के भने त भन्दाखेरि Nepal is the center of spirituality in the world भनेको छ।
हजुर।
त्योभन्दा अगाडि डाक्टर अहमद परराष्ट्र मन्त्री हुँदाखेरि नेपालमा आएर नेपालको भ्रमण गरेका छन्। यहाँ
हजुर।
उसले नेपालमा हिन्दू मन्दिर र बौद्ध मन्दिर एकै ठाउँमा देख्छ। त्यति मात्रै होइन, काठमाडौँको माझ मुटुमा त मुसलमानहरूको मस्जिद ठडिएको छ माझ मुटुमा।
हजुर। हजुर।
सद्भाव छ यहाँ, हिन्दू मुसलमानको भेद छैन। हिन्दू मुसलमानको भेद भएको त अहिले पछि पो हो त, पहिले कहाँ हिन्दू मुसलमानको भेद थियो
नेवार मुसलमान हो हजुर।
भनेपछि अब फेरि जातभातको कुरो गर्न हुँदैन भन्छ, तर कुरो त आयो।
हजुर।
ब्राह्मण क्षेत्री वैश्य शूद्र ब्राह्मण, ब्राह्मण पनि उपाध्याय ब्राह्मण, उपाध्याय ब्राह्मण पनि चाहिँ नि श्रीमती सहितको सपत्नीक, त्यो सपत्नीमा पनि एक पटक चाहिँ श्रीमती नमरेको, श्रीमती मरेर अर्को बिहा गरेको होइन, त्यो सेकेन्ड ग्रेडको पर्यो।
हजुर।
आफूले विवाहित श्रीमती भएको त्यस्ता ब्राह्मण दम्पति पूजन गर्न योग्य भन्ने मान्यता छ। अब त्यो श्रीमती सौभाग्यवती हो, सधवा हो भन्ने कसरी थाहा हुन्छ त?
हजुर।
रातो चुरा लगाउनु पर्यो। अनि
हजुर।
रातो के गर्छ? मुसलमानले गर्छ। धागो कसले बनाउँछ? मुसलमानले बनाउँछ। टिका कसले बेच्छ? मुसलमानले बेच्छ। अब मुसलमान हिन्दू, मुसलमानलाई विधर्मी भन्छ, ब्राह्मणले स्वाभिमान गर्छ भने यहाँ हिन्दू मुसलमानको भेद छ त?
हजुर।
हाम्रो गाउँमा देवीको पूजा गर्ने एउटा किताब छ। त्यो देवीको पूजा गर्ने किताबको पछाडि बाचा बाँध्दाखेरि के हिन्दू मुसलमान की बाचा भन्छ। हिन्दू मुसलमान की बाचा भनेको हिन्दू मुसलमानको एकताको बाचा भनेको छ।
हजुर।
अब नेपालमा अहिले त्यो चतरा, धरानको चतरा, त्यहाँ औलिया बाबाको मन्दिर छ। औलिया बाबाको मन्दिरमा यहाँका मुसलमानहरू हाम्रो अल्लाह हो भने चाहिँ च्यादर चढाउन जान्छ।
हजुर।
अब भैरवा जाने ठाउँमा दाउन्ने मदारनाथ भन्ने छ। त्यो मजार भनेको मजार हो, मजार भनेको दरगाह,
हजुर।
हजुर।
दरगाह भनेको मुसलमान सन्तको चाहिँ चिहान हो, सबै पूजा गर्न जान्छ। त्यस्तो सद्भाव छ। त्यो सद्भाव देखे डाक्टर अहमदले त्यसपछि यस्तो सद्भाव कहीँ पनि छैन।
हजुर
अनि Nepal is the center of spirituality in the world भने, तर हामीलाई त्यो कुरा थाहा छैन।
हजुर।
र सम्पूर्ण वेद विद्याको उद्बोधन भएको थलो नेपाल।
हजुर।
नेपालको कहाँ भयो त? अहिले कैलाश मानसरोवर, मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बतमा पर्यो। अघि 1200 वर्ष अगाडि सपादलक्ष खसदेश विकसित थियो पश्चिम नेपालमा।
हजुर।
त्यो बेलामा मानसरोवर सपादलक्ष खसदेश अन्तर्गतको थियो। अहिलेको चाहिँ लिपुले कालो पानी भारतले हडपेको जस्तो हामीले त्यो चाहिँ कैलाश मानसरोवरलाई आफ्नो अधीनमा राख्न सकेनौँ। त्यो नेपालीको कमजोरी हो। तर नेपालको गौरी शङ्कर हिमालय महाकैलाश मानिएको छ।
हजुर।
हजुर
महाकैलाश गौरी शङ्कर पर्वतमा आषाढ शुक्ल पूर्णिमाको दिनमा भगवान शिवले दक्षिणतिर फर्केर गौरीले सानिध्यमा राखेर सम्पूर्ण शास्त्रको प्रवर्तन गर्नुभयो।
हजुर।
यसरी दक्षिणतिर फर्केर शास्त्रको प्रवर्तन गरेको हुनाले भगवान शिव दक्षिणामूर्ति कहलाउनु भयो। त्यस कारणले सम्पूर्ण शास्त्रको मेजर पोइन्ट केन्द्रबिन्दु नेपालको गौरी शङ्कर हिमाल। तर हामीलाई अत्तो पत्तो छैन। र सगरमाथाको टुप्पोमा घाम झुल्केपछि विश्वमा सृष्टि सुरु हुन्छ, दिन भनेको सृष्टि। र सगरमाथाको टुप्पोमा घाम आस्तापछि विश्वमा प्रलय हुन्छ, रात भनेको प्रलय हो।
हजुर
सर्वोच्च शिखर सगरमाथा नेपालमा छ भने के को गफ गर्छ? उत्तरतिरको पाटो त चिनको भनेर हो, चिनको। तर उत्तरपट्टिको पाटोमा जीवन त छैन, सिङ्गो छ त्यहाँ, कुनै जीवै छैन त्यहाँ। दक्षिणपट्टिको पाटोमा छ जीव। त्यसो भएर दक्षिणामूर्ति भने त उत्तरामूर्ति किन भनेन? शास्त्रले पनि हिमालयको दक्षिणपट्टिको पाटोलाई दक्षिणामूर्ति, अहिलेको भूगोल र प्रकृतिले पनि दक्षिणपट्टिको पाटोलाई त्यो उर्वर मानेको छ। त्यस कारणले
हजुर।
हजुर
सगरमाथाको देश, गौरी शङ्करको देश, यो नेपालको सम्पूर्ण शास्त्रको मेजर पोइन्ट।
हजुर। हजुर।
यो कुरो हामीले थाहा पाउनु पर्छ। पहिले आफूले बुझ्नु पर्यो, थाहा पाउनु पर्यो, अनि बुझाउनु पर्यो।
हजुर।
एकदम धेरै राम्रोसँग प्रश्न पार्नुभयो र
हो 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 माले हो हो तारे हो भनेर थाहा तर वास्तवमा होइन। अहिले आरसीले भनेको जस्तो वेदले के भन्यो? सबभन्दा पहिले के सृष्टि भयो? हिरण्यगर्भ सृष्टि भयो भन्छ। अनि जीवको सृष्टि कहाँ भयो? हिमालमा भयो। त्यो हिमाल कहाँ हो? त्यो दामोदर कुण्ड उदर। अनि टाउकोमा गर्भ धारण गर्छ र पिँडौलामा गर्भ धारण गर्छ। पिँडौलामा त बौला कुरले टोक्यो भने पिँडौलामा गर्भ धारण गर्दो रहेछ। अहिले बौला कुरले टोकेर पो हुँदो नहुँदो बोक्न थाल्यो। उदर पेटमा गर्भ धारण गर्यो। यो विश्वको चाहिँ नि गर्भ धारण गर्ने त्यो उदर, त्यो दामोदर कुण्ड नेपालमा छ। अब शालिग्राम त अहिले चाहिँ भगवान विष्णुको विग्रह भन्छौँ। शालिग्राम तिन किसिमको हुन्छ, हिरण्यगर्भ शालिग्राम, शिवनाभ शालिग्राम, चक्रनाभ शालिग्राम। हिरण्यगर्भ शालिग्राम चाहिँ अन्डाकारको हुन्छ, त्यो सृष्टिकर्ता ब्रह्माजीको प्रतीक हो। अनि शिवनाभ शालिग्राम भगवान शिवको श्री विग्रह हो। चक्रनाभ शालिग्राम भगवान विष्णुको, त्यो फोसिल्स हो, त्यो जीवाश्म हो। किनभने अहिले समुद्र दक्षिणतिर छ, उहिले समुद्र उत्तरतिर थियो। त्यो महाप्रलय कालमा पृथ्वीको गर्भको प्लेटो जुधेपछि उत्तरतिरको भूभाग माथि उठ्यो, हिमाल भयो, पानी जति स्वात्त दक्षिणतिर गए।
हजुर।
त्यो बेलामा जलजन्तुहरू एक ठाउँमा थेग्रिए,
हजुर।
थेग्रिएपछि त्यो फोसिल भयो। त्यो थेग्रिएको ठाउँ कहाँ हो त? दामोदर कुण्ड। जीवको सृष्टि कहाँ भयो? नेपालको दामोदर कुण्डमा भयो। अनि सृष्टि कहाँ भयो त?
हजुर।
जलमा भयो कि थलमा भयो कि नभमा भयो? सबभन्दा पहिले चाहिँ जीवको सृष्टि जलमा भएको छ, अनि बल्ल थलमा भयो। त्यसलाई चाहिँ प्रथम मत्स्य अवतार भन्यो, अनि कुर्म अवतार भन्यो, वराह अवतार भन्यो।
हजुर।
अवतार चाहे हिन्दू भनौँ चाहे बौद्ध भनौँ, हामीहरू इस्लाम धर्मसँग पनि सहिष्णुता राख्छौँ, क्रिस्चियन धर्म
हजुर।
पनि सहिष्णुता राख्छौँ, तर क्रिस्चियनहरूले अरूसँग सहिष्णुता राख्दैन। इस्लामहरू, प्राचीन नेपालका रैथाने इस्लामहरूले हिन्दूसँग बौद्धसँग सहिष्णुता राख्छ, तर क्रिस्चियनहरूले सहिष्णुता राख्दैन। अहिले क्रिस्चियनिटी बढेको छ। त्यो क्रिस्चियनिटी बढेको कारण के हो त? अहिले 3 महिना भयो डोनाल्ड ट्रम्पले एउटा चाहिँ गोप्यता भङ्ग गरेको।
हजुर।
अमेरिकाले नेपाललाई भत्ताभुतुङ लथालिङ बनाउन अरबौँ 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 रुपियाँ खर्च गरे रहेछ। त्यो पनि शीर्षकमा 4वटा शीर्षक, एउटा इथनिक डाइभर्सिटी, विभिन्न जातीय सङ्घ संस्थाहरू खोलेर जातीय भावहरू ल्याएर नेपाललाई उन्नयन बनाउने,
हजुर।
पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टी चाहिँ खोल्ने, द्वन्द्व बनाउने, एक अवधि कसैको शासन चल्न नदिने, अनि डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा जनभावना तयार गर्ने।
हजुर।
अहिले बाहुनमा बाहुनै लगाएको छ, छेत्रीमा छेत्री, आदिवासी जनजातिमा आदिवासी लगाएको छ, मधेसीमा मधेसी लगाएको छ।
हजुर।
भन्दाखेरि हिन्दूले नै हिन्दू धर्मको चाहिँ काल गरिरहेको छ।
हजुर।
अनि कसलाई के भन्नु?
हजुर।
त्यसैले हिन्दू अहिले चाहिँ क्रिस्चियनदेखि हाबी भएको छ। तर त्यसमा हामी चेतनशील हुनु पर्यो, हामी चेतनशील हुन पर्यो। र मैले अघि जोड्दै थिएँ, अब चाहिँ कलियुगको अन्तिम पाउमा सबै संसार पानीले डुबाउँछ, सबै मान्छे मर्छन्, हिमालय मात्रै बाँकी रहन्छ।
हजुर। हजुर, धेरै धेरै धन्यवाद हजुर। हाम्रो पारसमणि।
ती हिमगिरी काण्डमा पूर्वतिर एउटा मेहर भनेको पुरुष, पश्चिमतिर एउटा मेहरी भनेको महिला बाँकी रहन्छ। त्यो दुईटाको जोरान हुन्छ, उसले सृष्टि गर्छ। अनि त्यसपछि अनि सत्ययुग सुरु हुन्छ भनेको छ। देवी देवताहरू कहाँ छन् त? संस्कृतका महाकवि कालिदास, यो कुमार सम्भव महाकाव्य, उत्कृष्ट महाकाव्य। कुमार सम्भव महाकाव्यको पहिलो श्लोक के हो त? अस्त्युत्तरस्याम दिशि देवतात्म हिमालय नागाधिराज। भारतको उत्तर दिशामा देवता स्वरूपका हिमालय नामका पर्वतराजहरू छन् भने यदि कालिदासलाई महाकवि मान्ने हो र कालिदासको महाकविको कुमार सम्भवलाई एउटा उच्च कोटिको साहित्य भन्ने हो भनेदेखि देवी देवताहरू त सबै अहिले नेपालमा छन्, हिमालय स्वरूपले रहेका छन्। त्यो कुरो त हामीले बुझ्न सक्नु पर्यो।
हजुर। हजुर।
त्यस कारणले नेपाल भनेको शिवको देश, पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि।
हजुर।
त्यसमा यहाँको जातिमा पनि सद्भाव छ, धर्म धर्मको बिचमा पनि सद्भाव छ। सद्भाव भएको हुनाले शिवको देश, यहाँ द्वन्द्व छैन। द्वन्द्व त अहिले मटाएको, पहिले द्वन्द्व थिएन।
हजुर। हजुर। अनि अब डाक्टर साहब, हाम्रो अब यो योगी नरहरिनाथ अध्ययन केन्द्रको भर्खर स्थापना भएको छ होइन? अनि अब यो हाम्रो प्रारम्भिक, भर्खर प्रारम्भ नै गरेका छौँ हामीले यो एउटा इनिसिएटिभ। अनि अब यस क्रममै जोडिँदा हाम्रो योगीजीलाई पनि मैले योगीजीको प्रसङ्ग पनि ल्याउन खोजेँ। अब धेरैजनाले हामीले सुने अनुसार उहाँलाई गोरखनाथको रूप भन्ने गरिन्छ। कसैले योगीजीलाई धेरै पृष्ठभूमिबाट यस देशमा चिनिएको छ, देशमा मात्रै होइन अन्तर्राष्ट्रियमा पनि। खासमा हाम्रो अब शिवजीको कुरा हुँदै गर्दाखेरि गोरखनाथ बाबाको कुरा आउँछ, त्यसै गरी हाम्रो योगी नरहरिनाथको कुरा पनि मैले जोड्न चाहेँ। यस विषयमा पनि अलिकति हजुरले आफूले जाने बुझेको प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
अब योगी नरहरिनाथ महासिद्ध गुरु गोरखनाथको
हजुर।
अंशावतारको रूपमा मैले मान्छु, किनभने हामी भावुक भएर भन्दा अंशावतार। तर नेपालले योगी नरहरिनाथले चिन्न सकेन। अहिले योगी नरहरिनाथ नभएको भएदेखि नेपालको इतिहासै बन्ने थिएन,
हजुर।
नेपालको इतिहासै बन्ने थिएन। र 2017 सालमा जुन गोर्खामा काण्ड भयो, अनि काङ्ग्रेसी सरकारले मृगस्थलीमा योगी नरहरिनाथका जति ग्रन्थहरू थिए सङ्कलन गरेका, त्यो सबै लगेर जलाइदियो।
हजुर।
त्यसपछि 2032 सालमा पञ्चायत सरकारले योगी नारायणनाथ भनेको त भारतको चाहिँ जासुस हो भनेर अनि योगीलाई चाहिँ नखुको चिसो छेडीमा सडाइदिए अनि बाँकी रहेका चाहिँ कागजपत्रहरू जलाइदियो। अनि मृगस्थलीमा गोरक्षपीठमा सरस्वती माता जलेकी छन्। काङ्ग्रेस सरकारले पनि जलायो, जलाएको हुनाले काङ्ग्रेसको अधोगति भयो अहिले। पञ्चायत सरकारले पनि जलायो, जलाएको हुनाले पञ्चायत ढल्यो। योगीजीका हातखुट्टाहरू फुले त्यहाँ चिसो सिँढीमा सडाएपछि। अनि कसले कसले मुवाबडा महारानी रत्नलाई जोगीलाई यस्तो यस्तो गरेको छ भनेपछि मुवाबडा महारानी रत्नले श्रीमास वीरेन्द्रलाई बोलाएर, हेर नानी, यो जोगीले बुवा महाराजको पालामा शाह वंश र पञ्चायतको लागि धेरै ठुलो गुण लगाएको छ, यसलाई अनाहकमा दुःख नदेऊ भन्नु पर्यो। त्यसपछि योगीजी मुक्त हुनुभएको हो।
हजुर।
गोरखनाथको अंश। अब दाङमा जाने हो भने एउटा नारायण योगी हुनुहुन्छ। नारायण योगी भनेको चिन्तामणि योगीको मामा।
हजुर।
अनि त्यहाँ मित्रनाथ योगी हुनुहुँदो रहेछ। मित्रनाथ योगी भनेको चिन्तामणि योगीको दीक्षा गुरु। भारतमा एउटा घटना घटेछ, त्यो घटना घटेको कुरो मित्रनाथले ल्याएर दाङको चौघेरामा सुनाउनु भयो। त्यो कुरो सुन्नेहरू मध्ये अहिले नारायण योगी जीवितै हुनुहुन्छ। त्यहाँ चाहिँ नि 10 घन्टाको रेलको बाटोमा पुग्न पर्ने साँझ 4-5 जना सहयात्रीहरू थिए। 2 घन्टा बाँकी होइन, 4 घन्टा बाँकी, 2 घन्टा बाँकी, 3 घन्टा बाँकी, 1 घन्टा बाँकी, जोगी उठ्दैन, नपुगी नहुने छ। जब आधी घन्टा बाँकी हुँदाखेरि ल सबैले पलेटी कस, आँखा चिम्ल, आफ्नो कुम्लो तयार बनाऊ, जसै गरे। एकछिनपछि जहाँ पुग्नु पर्यो त्यहीँ पुग्यो। हटयो, आफू मात्रै होइन, अरू सबै मान्छेलाई साथमा लिएर। त्यो कुरो मित्रनाथ योगीले यस्तो यस्तो घटना घट्यो भनेर दाङको चौघेरामा सुनाएको। त्यो सुन्ने मध्ये नारायण योगी अझै जीवितै हुनुहुन्छ भन्ने हठयोगी। तर नेपालले योगी नारायणनाथलाई चिन्न सकेन। र योगी नारायणनाथ त कसैले श्राप दिने व्यक्ति त होइन, तर चित्त त दुख्यो नि त योगी भए पनि। र अलिकति मुवाबडा मार्ने रत्नले, हेर नानी, यो जोगीले बुवा महाराजको पालामा शाह वंश र पञ्चायतको लागि धेरै ठुलो गुण लाग्छ, यो जोगीलाई अनाहकमा दुःख नदेऊ, त्यतिले शाह वंश बचेको छ। यो खरो कुरा। मुवा बडा महारानी अझै जीवितै भएको हुन्छ। मुवा बडा महारानीको त्यति आज्ञाले श्रीमान वीरेन्द्रले मुक्त गरिबक्स्यो, त्यतिले शाह वंश बचेको। ल मैले आज कडा कुरा भन्ने,
हजुर।
किनभने महासिद्ध गुरु गोरखनाथको वरदानबाट द्रव्य शाह विक्रम सम्वत 1616 भाद्र कृष्ण अष्टमीको ब्रह्म मुहुर्तमा गोर्खाको राजा भयो।
हजुर।
साउन 15 गते खिर खुवाएको हुनाले गोरखनाथ। अनि गोरखनाथकै आशीर्वादबाट पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्न सफल भए। अनि इन्द्र जात्राको दिनमा पृथ्वीनारायण शाहले गोर्खा दरबारमा प्रवेश गरिबक्स्यो। माथि अहिलेको मूल ढोकाबाट होइन, नलसे चोकबाट। अनि कुलानन्द ढकाल राजज्योतिषीसँगै थिए। मैले दरबारमा प्रवेश गरेको सायद कतिको थिर छ जैसी भन्दाखेरि 7 पुस्तालाई भोग छ महाराज, अरू चाहिँ विचार गरेर बिन्ती गर। बिन्ती गर्दाखेरि 12 पुस्तालाई भोग भयो। 12 पुस्ताभन्दा अगाडि जानलाई के गर्नुपर्छ? गोरखनाथ र गोरखकालीको चाहिँ सेवा गरिबस्नुपर्छ भने पृथ्वीनारायण शाहले श्री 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 गोरखनाथ श्री दुई भवानी, भवानी भनेर गोरखकालीको नाम राखेर टक छपाए।
हजुर।
त्यस कारणले गोरखनाथको कृपाबाट अनि नेपाल राष्ट्र जमेको। अनि किन गोरखनाथले किन द्रव्यशाहलाई माया गरे, किन पृथ्वीनारायण शाहलाई माया गरे?
हजुर।
नेपाल मण्डलका व्यक्तिहरूले गोरखनाथको अनादर गरे, गोरखनाथले चिन्न सकेन।
मेरो बहिनी आउँछ कि मेरो बहिनी आउँछ कि?
जो गोठामा बस्न गएको द्रव्यशाह ज्यानको भारी मोटो घाटो बुद्धि शुद्धि केही पनि नभयो।
होला।
अनि उसका आमा बसन्तावतीले कान्छा त ज्यानको भारी बुद्धि
कति बेर आउँछ?
मेरो त अघि सुरु भयो।
शुद्धि केही छैन, दरबारमा बसेर के गोठामा बस्न जा भनेपछि गोठामा बस्दै दुध दही खान पाउने।
अवश्य
अनि साउनको 15 गते एउटा कनफट्टा जोगी आएछ भिक्षा माग्न।
गाडी भागिदिन्छ।
भिक्षा दिँदाखेरि त म खिर भोजन गर्छु भने कण्ठ प्रमाणले खाएर घाँटीसम्म आउने। अनि तँलाई गोर्खाको भोग, तेरो सन्तानलाई नेपालको भोग दिएँ भयो। ज्यानको त मोटो घाटो थियो, गोरखनाथको कृपाले गर्दा बुद्धिको पनि सञ्चार भयो, तृष्णा पनि पलायो। मेरो जियामा गोर्खा मात्रै भोग किन, नेपालको भोग पनि मेरो जियामा भए हुँदैन भनेर भन्दाखेरि तैँले धर्म कर्म केही पनि गरेका छैनस्, त्यही कारण तेरो लागि तेरो जियामा चाहिँ गोर्खासँग भोग हुन्छ। तँभन्दा चारौँ पुस्ताका राजा बडा धर्म कर्म ज्ञानी हुनेछन्, उनीबाट सातौँ पुस्ता, त्यहीँबाट 11औँ पुस्ताका राजाले नेपालको भोग हुनेछ भन्दाखेरि फेरि कुरा सोधे, मैले धर्म कर्म केही पनि गरेका छैन, किन मलाई गोर्खाको भोग, किन मेरा सन्तानले नेपालको भोग भन्दाखेरि गोरखनाथले कुनै बेला म नेपाल गएको थिएँ काठमाडौँ, त्यहाँका जनताले मेरो अनादर गरे, मलाई कोप भयो, रिस उठ्यो, त्यो कोप शान्त गर्नको लागि तँलाई गोर्खाको भोग र तेरा सन्तानले नेपालको भोग दिएको भनेपछि नेपाल मण्डलका व्यक्तिहरूले गोरखनाथको सेवा गर्न सक्यो र जसले गोरखनाथको सेवा गर्न सक्छ उसको राज्य स्थिर हुन्छ नेपाल मण्डल अथवा नेपाल अधिराज्यमा।
हजुर।
पुरै हो।
अनि बुवा जस्तै हाम्रो इतिहासमा बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई दही दिनुभएको जुन गुफा छ गोर्खा दरबारमा, त्यो सानो गुफा, त्यो गुफामा बाबा गोरखनाथले आएर दही दिनुहुने प्रसङ्ग छ। अब त्यो गुफाको बारेमा चाहिँ एकचोटि मैले हजुरको पनि अन्तर्वार्तामा जस्तै त्यहाँ साधना गरे केही शक्ति प्राप्त हुन्छ भन्ने कुरा सुनेको जस्तै मलाई आभास हुन्छ।
अब उता भयो मेरो काम।
के अहिले पनि त्यो गुफामा केही किसिमको शक्ति छ अथवा बाबा गोरखनाथ अझै पनि त्यहाँ बस्नुहुन्छ भनेर मैले कुनै योगीहरूबाट सुनेको थिएँ। त्यो गुफाको बारेमा र बाबा गोरखनाथ त्यहाँको त्यहाँ प्रादुर्भाव भएको प्रसङ्गबारे केही प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
अब गोरखनाथको जुन गोर्खाको गोरखनाथको गुफा हो, त्यो त सिद्ध साधकहरूले साधना गर्ने गुफा हो।
हजुर।
गोरखनाथभन्दा अगाडि कति सिद्धहरूले त्यहाँ साधना गरेको होला, त्यहाँ त बौद्ध साधकहरूले पनि साधना गर्थे, तर अहिले बौद्धहरूको चाहिँ सम्बन्ध टुट्यो। किनभने त्यहाँ गोर्खा दरबार परिसरमा लिच्छवीकालीन चैत्यहरू रहेछन् त्यहाँ, तर एउटा टुक्रा कतातिर, एउटा टुक्रा कतातिर, कतै आँसी उद्याउने, त्यस्तै चाहिँ टुक्रा टाक्रीको अवस्थामा किर्तिपुरको हामीसँगै पढेको हाम्रो क्लास फेलो शुक्र सागर श्रेष्ठ पुरातत्व विभागको हाकिम हुनुहुन्थ्यो। उहाँ त्यहाँ सर्वेक्षणमा जाँदाखेरि त्यहाँ गोर्खा दरबार परिसरका चाहिँ प्राचीन लिच्छवीकालीन चैत्यहरू, त्यो छैटौँ शताब्दीका चैत्यहरू अहिले गोर्खाको तल्लो दरबारमा ल्याएर सजाएर राखेको छ। मैले के भन्छु भन्दाखेरि त्यो चैत्य जहाँ थियो त्यही लगेर राख्नुपर्छ माथि गोर्खा दरबार। त्यो बौद्धहरूको पनि साधना थलो। गोरखनाथ 8औं शताब्दीको, चैत्य छैटौँ शताब्दीको, त्यो त सिद्ध साधक त्यहाँ वज्र भैरवको कुरो छ त्यहाँ। गोरखनाथले पनि कसको साधना गरे त वज्र भैरवको साधना गरेको छ। त्यो वज्र भैरव भट्टारक भन्ने त त्यहाँ अभिलेखमा छ।
हजुर।
त्यो वज्र भैरव भट्टारक भनेर लेखिएको अभिलेख नेपाल अधिराज्यमा कहीँ पनि छैन, भारतमा पनि छैन। वज्र भैरवको चाहिँ नि साधना गरेको छ, वज्रकालीको साधना गरेको छ गोरखनाथले। अब त्यो गुफा त्यस्तो हो। र अब गोरखनाथ अहिले पनि जीवितै हुनुहुन्छ भन्ने प्रमाण कहाँ देखिन्छ भने काशीमा सराङकोटदेखि काशीकोट जाने बाटोमा मान्द्रे ढुङ्गो भन्ने एउटा बस्ती छ। ए मान्द्रो जत्रो ढुङ्गो, त्यहाँबाट फेवाताल छर्लङ्गै देखिन्छ। त्यहाँ घरबारी गिरीहरू, त्यहाँको रुद्रगिरी गुरु मेरो जेठाबाको गुरु, उहाँबाट मैले शिव पञ्चाक्षरी मन्त्र सुनेको थिएँ। अनि रुद्रगिरी गुरुले एकपटक कस्तो कुरा गर्नुभयो भने स्वर्गद्वारी महाप्रभुकै समयमा एउटा कनफट्टा जोगी एउटा खप्परू लिएर आयो, म गोरस भिक्षा माग्न आएको भने।
हजुर।
अनि स्वर्गद्वारीमा त गाईलाई बाँध्दो रहन्छ। अनि स्वर्गद्वारी महाप्रभुले दुई मानव जति ठेकी जाने ठेकी माग्नु पर्यो, अनि एउटा गाईलाई बोलाउनु पर्यो, गाई आए, स्वर्गधारी महाप्रभु आफैले गाई दुहुनुभयो दुई मानाको ठेकीभरि, अनि ल भिक्षा ग्रहण गर्नुहोस् भनेछ। तल कनफटाले खप्परू थापेको छ, माथिबाट दुध चुहेको छ, चुहेको छ, चुहेको छ, तर चिलबिल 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 चाहिँ पोखिँदैन, माथिबाट धारो छुटेको छ, छुटेको छ, रमिता भयो त्यहाँ। अनि कनफटा जोगीले पुग्यो भनेपछि माथिबाट दुधको धारा अनि चाहिँ बन्द भयो। अनि यसो गएर चाहिँ ओझेल परेपछि गोरखनाथजी पाल्नु भएको रहेछ भनेर स्वर्गधारी महाप्रभुले गोरखनाथ मरेछ।
हजुर।
अनि गोरखनाथ अझै पनि जीवितै हुनुहुन्छ, कुनै प्रकारान्तरले जीवितै हुनुहुन्छ। अब कुरा त्यो हो। त्यस कारणले अब यो चाहिँ नि शिव संस्कृति भनेको यो कल्याणकारी संस्कृति। अब एउटा कुरा जोडेर अब फेरि अहिले विद्युतले धोका दिन्छ। आज भगवान शिव भगवान गोरखनाथको कृपाले बत्ती गएको छैन। अब हरिणेश्वरको कुरा गरेँ। अब अहिलेको लामाहरू के भन्छन् त, पशुपतितिर त हाम्रो चाहिँ शास्त्र मिल्दैन भन्छन्। पशुपति आर्यघाट र माथि सूर्यघाट भनिन्छ। सूर्यघाटमा एउटा गुफा, त्यहाँ नाडपात भनेको काश्मीरी ब्राह्मण बङ्गालमा गएर तिलपातसँग उसले चक्र सम्वरको दीक्षा ग्रहण गरे। वो विक्रमशील महाविहारका द्वार पण्डित त्यो नाडपातलाई तिब्बतीमा नारोपात, त्यहाँ आएर चाहिँ नि शिवलाई साधना गरेर चक्र सम्वर तन्त्रलाई पूर्णता दिएको छ। अहिले यता सिद्धहरूको दोहा गान हुन्छ, त्यसलाई संस्कृतिमा चर्या भन्छ, नेपाल भाषामा चचा भन्छ। तिब्बतीमा चे मध्यराति मसानमा नरकपाल पात्रमा रगत राखेर मान्छेको नलीहाट बजाएर डमरू बजाएर मसान जगाउने, वज्रकालीलाई जगाउने।
हजुर।
त्यसको उठान कहाँबाट हुन्छ त भने ओम आहुम बम गुरु हरिनेश सिद्धि फला हुम ओम फाट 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 भन्यो तु गरेर नलीहाटबाट बुडु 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 गरेर डमरू बजायो। बम गुरु भनेको छ, बम भनेको चाहिँ अमृत बीज आयो नि त, हरिनेश भनेको छ भनेदेखि लामाहरूले हाम्रो शास्त्र मिल्दैन भने बम गुरु हरिनेश सिद्धि फल हुम फट नभनिकन त्यो चुए, त्यो चाचा, त्यो चर्या, त्यो दोहा गान पुरा हुँदैन। त्यस कारणले शिव संस्कृति भनेको कल्याणकारी संस्कृति हो। त्यस कारणले आज अब हिउँदमा चाहिँ हिमाली क्षेत्रमा जान कठिन हुन्छ, हिउँ पर्छ। अब बर्खामा फेरि भदौको 12 गतेदेखि सिरेटो चल्न थाल्छ। अनि हिमवत तीर्थानी हिमालय क्षेत्रको तीर्थ गर्ने ठाउँ अथवा समय यो साउन महिना। जनै पूर्णिमा, जनै पूर्णिमा कस्तो भन्दाखेरि धान रोपिसक्यो, धान गोड्ने बेला भएको छैन, किसानलाई फुर्सद हुन्छ। अनि हिमालयको चाहिँ जति पनि चाहिँ तीर्थहरू चाहिँ गर्ने, बडी मालिकाको, गोसाइकुण्डको, मुक्ति क्षेत्रको, त्यो चाहिँ साउन महिना अति उपयुक्त। मैले भने नि भदौको 12 देखि त सिरेटो चल्न थाल्छ त्यहाँ। त्यसो भएको हुनाले यो वातावरण पर्यावरणले गर्दाखेरि पनि अनि हाम्रो हिमाली क्षेत्रका तीर्थहरूको तीर्थाटन गर्ने अनि श्रावण शुक्ल पूर्णिमामा गर्ने।
हाम्रो अब कार्यक्रमको अन्तिम अन्तिमसँग पुगिसकेका छौँ हजुर। हजुरले हामीहरूलाई यस्तो ज्ञान गुणका कुरा को बारेमा वर्णन गरिदिनु भएकोमा धेरै धेरै हामी आभारी छौँ। हामी सिक्दै गर्दैछौँ। अब हामीले योगी नारायणनाथ अध्ययन केन्द्र भनेर एउटा इनिसिएटिभ सुरु गरेका छौँ। आउने दिनहरूमा पनि हजुरको साथ सपोर्टको अपेक्षा गरेका छौँ हजुर। अब मलाई लाग्छ हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। म लगायत सम्पूर्ण हाम्रो सहभागी महानुभावहरूलाई पनि आजको यस सेसन धेरै नै लाभदायक रह्यो भनेर म विश्वस्त छु। र म एउटा सानो शिवजीको श्लोक वाचन गरेर म कार्यक्रम सञ्चालिका आज कार्यक्रमबाट बिदा हुन्छु र यो गोविन्दजीलाई हस्तान्तरण गर्छु। मन्दारमाला कुलतालकायै कपालमाला चितशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। धेरै धेरै धन्यवाद मलाई आज सहजकर्ताको रूपमा एक्सेप्ट गरिदिनु भएकोमा र हाम्रो डाक्टर साहब बुबालाई पनि धेरै धेरै धन्यवाद हजुर।
यो चाहिँ तिमी चाहिँ नि एउटा भर्खरको युवती त्यतिकै फरर भन्ने होइन, लय लाएर भन्ने। मन्दारमाला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय। पार्वती पतये हर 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 हर।
हर हर महादेव।